17 वर्षीय इनिसाको बलात्कारपछि हत्या। घटनास्थलमा दर्दनाक अवस्था देखेपछि आमा बेहोस, शोकमा डुब्यो सुर्खेत। यो कलियुगमा मानिसको भेषमा दानव पनि घुमिरहेका हुन्छन्। आज तिनै दानवको शिकारमा सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखुली स्थायी घर भएकी 17 वर्षीय इनिसा बिक परिन्। घटनास्थलको अवस्था हेर्दा लाग्छ पापीहरूले बलात्कारपछि तडपाई तडपाई मारेको देखिन्छ। इनिसाले संसार छाड्दा कति पीडा खेपिन होला। घटनास्थलमा रगत लतपतिएको थियो।
भनाइ पनि के छन् भने केटीलाई लिएर एउटा केटाले त्यहाँ पुर्याउँछ। पुर्याएपछि लगभग 2 घन्टापछि त्यो चाहिँ तल गाउँमा आउँछ, ल मेरो साथी बेहोस भएको छ, तपाईँहरूले मद्दत गरिदिनु पर्यो भनिसकेपछि त्यहाँको त्यही वनको चाहिँ जनजागरण वन सामुदायिक वनको चाहिँ चौकीदार लगायत त्यहाँका छिमेकीहरू जान्छन् र त्यहाँको चौकीदारले प्रहरीलाई खबर गर्छ, प्रहरी पनि आउँछ र त्यहाँका स्थानीय जाने बेलामा एउटा केटो त्यो मृतकको सिरानीमा बसेको, तिनवटा केटाहरू अलिपल्तिर बसेको त्यहाँका स्थानीयहरूले देखेको कुरा र त्यो कुरा भइसकेपछि त्यो केटाले जो केटाले बोलाउन आयो त्यसले चाहिँ अनि उनीहरूलाई खबर गरेर भाग्न खोजेको रहेछ, तिनीहरूले समातेर त्यहीँ पुर्याए।
उठाएको छैन, के छ कहिले उठ्ने कुरा छ के?
लास उठाएको छैन। लास उठ्ने भन्ने कुरा यसो छ, अब उहाँको बुवा दुबईमा हुनुहुन्छ होइन, त्यहाँ अब त्यो खालको अब यो अवस्था छ, त्यहाँ पनि अब एउटा चाहिँ सबैलाई थाहा भएकै छ अहिले होइन, त्यहाँ चाहिँ घटनाहरू घटिरहेका छन्, त्यस कारणले उहाँ चाहिँ रोकिनु भएको छ। अब त्यही त हो त, गरिबको र गरिबको पहुँच छैन, मन्त्रीमा हाम्रो चाहिँ पहुँच छैन, सरकारमा हाम्रो पहुँच छैन। अनि अब उस्तै मान्छेहरू हुन्थ्यो भने फ्याट्टो कुरा गरेर फ्याट्टै लिएर आउँथे।
बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, पीडितलाई न्याय, पीडितलाई न्याय खै, पीडितलाई न्याय खै, पीडितलाई न्याय खै। We want, we want, we want, we want justice for, justice for, justice for। महिला अधिकार कार्यान्वयन गर, बाल अधिकार सुनिश्चित गर।
इनिसा बिकको केसलाई लिएर नयाँ अपडेट आएको छ। इनिसाको न्यायको लागि चाहिँ अहिले देशभरि विरोधको स्वरहरू चाहिँ उठ्दैछ र आज सुर्खेतमा इनिसाको परिवारले पनि न्याय माग्यो। आज इनिसा बिकको परिवारले चाहिँ सुर्खेतको सिडिओ समक्ष चाहिँ औपचारिक ज्ञानपत्र चाहिँ बुझाएको छ, जहाँ उहाँहरूले न्यायपूर्ण र निष्पक्ष छानबिनको चाहिँ माग गर्नुभएको छ र इनिसाको परिवारको चाहिँ एकदमै दुःख लाग्दो इन्टरभ्यू चाहिँ अहिले आउट भएको छ।
छोरीको जिउभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर केही पनि छैन।
तपाईँको भनाइ के छ?
यो चाहिँ हामीले चाहिँ बलात्कारीलाई चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले त यो कुरालाई दबाउन खोज्यो भने भोलि हामीले के गर्नुपर्छ हामी त्यहाँ गएर गर्नेछौँ। र अहिले हामीले बुझेको कुराहरू के कति छ हामीले अहिले भन्नेछौँ र हामी सबै कुरा बुझेर हजुरहरूलाई भोलि प्रष्ट बनाउनेछौँ। र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ, हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी थाप्न तयार छौँ। हाम्रो बहिनीको कुरा चाहिँ विनिसा बहिनीलाई चाहिँ कसैले पनि न्याय चाहिँ पाउनुपर्छ र कसैले पनि दबाउन खोज्यो केही गर्न खोज्यो भने यसको लागि म महेन्द्र दाई चाहिँ बहिनीको लागि चाहिँ के गर्नुपर्छ, म चाहिँ कहाँ गएर फाँसी लाउनु पर्छ भने म तयार छु।
सुर्खेतका विद्यार्थी र सामाजिक अभियन्ताहरूले चाहिँ उसको लागि न्यायको लागि आवाज उठाइराख्नु भएको छ र अधिकारीहरूले छानबिन चाहिँ पारदर्शी र पूर्ण रूपमा चाहिँ निष्पक्ष हुनेछ भनेर चाहिँ आश्वासन दिनुभएको छ। र तपाईँहरूले पनि इनिसाको बारेमा चाहिँ आवाजहरू उठाएर चाहिँ उसको लागि न्यायको बाटो चाहिँ सुनिश्चित गरौँ। उसको केसलाई लिएर केही नयाँ अपडेट आउने बित्तिकै म तपाईँहरूलाई अपडेट गर्नेवाला छु। सो त्यही भएर छानबिनको अपडेटको लागि हामीसँगै रहनु होला र हामीलाई फलो गरेर राख्नु होला है त।
जबसम्म मेरो छोरीले न्याय पाउँदैन तबसम्म म यो हुने छैन। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे पापी अपराधी, मेरो छोरीलाई तैँले हत्या गरेर मारिस्। जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म यो आन्दोलन गरिराख्नेछु। हत्याराको घरमा जान्छु, म स्कुलमा पनि जान्छु, मलाई जिपर्का पनि लगा। म जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म लडिराख्छु। मेरो छोरीलाई हत्या गरेर मारेको छ, मेरो छोरीलाई थिची थिची मारेको छ, कुटी कुटी मारेको छ, शरीरभरि निलडाम छ, मेरो छोरीलाई हत्या गरेको छ। मेरो छोरीले न्याय नपाएसम्म म लडिरहनेछु, म पढिरहनेछु। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे सरकार, नत्र भने मलाई पनि मार्ने के तिनीहरूलाई निकालेर ले। म एकचोटि घाँटी थुचेर तिनीहरूलाई मारिदिन्छु कि तिनीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर।
जस्टिस फर इनिसा बिक। पढाइमा अब्बल उनी डाक्टर बन्न चाहन्थिन्। आफ्नी छोरीलाई डाक्टर बनाउनैको लागि उसको बाबा खाडीमा दिनरात चर्को घाममा चर्को गर्मीमा मेहनत गर्दै थिए र छोरीलाई डाक्टर बनाउनैको लागि उनको आमाले पनि नेपालमै दिनरात मेहनत गर्दै थिइन्। एक दिन बिहान इनिसा बहिनी ट्युसन पढ्नको लागि घरबाट निस्किन्छन्। नजिकैको जङ्गलमा चारजना केटाहरूले उनको बलात्कार गरेर हत्या गर्छन् र चारजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। चारजना 16 वर्ष मात्र पुगेका भनेर प्रहरीले जानकारी पनि दिएको छ। यस्ता नरपिचासहरूलाई जतिसुकै वर्ष होस्, कडा भन्दा कडा सजाय होस्, कडा भन्दा कडा कारबाही होस्। हिजो निर्मला पन्त जस्तै आज इनिसा बिक नहोस्, दोषीलाई कडा भन्दा कडा कारबाही होस्, यो या त्यो बहानामा दोषी उम्कन नपाओस्। जोसुकै व्यक्ति होस्, जस्तोसुकै व्यक्ति होस्, दोषीलाई कारबाही हुनैपर्छ। अन्तरिम सरकारले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कडा भन्दा कडा कारबाही होस् र अब बन्ने नयाँ सरकारले बलात्कार गरेको प्रमाणसहित भेटिन्छ भने त्यस्ता व्यक्तिलाई कडा भन्दा कडा कारबाही हुने कानुन बनाओस्, ताकि अब आइन्दा आफ्नै घरबाट निस्केको चेलीबेटी आफ्नै देशमा, आफ्नै घर आँगनमा, आफ्नै गाउँमा सुरक्षित महसुस गरेर हिँड्न सकोस्। मान्छेहरूको बिचमा, जनताहरूको बिचमा झुन्ड्याइयोस् यस्ता मान्छेहरूलाई, ताकि बलात्कार गर्ने सोच पनि नआओस्। बलात्कार गर्ने सोच आउनभन्दा अगाडि धेरैचोटि सोचोस् त्यो मान्छेले। जस्टिस फर इनिसा बिक।
एनिसा बहिनीलाई न्याय दे, एनिसा बहिनीलाई न्याय दे। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महिला अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। हाम्रा छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रा छोरीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रा बहिनीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। निर्मला पन्त जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एनिसा बिक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
इनिसा विश्वकर्माको मेन हत्यारा चाहिँ अनमोल गौली अनि उसलाई साथ दिने तीनजना दिपेश ढकाल, आशिक ढकाल र गौरव ढकाल, यिनी तीनजना सहित चारजनाको समूह मिलेर उसको चाहिँ सामूहिक बलात्कार पछि हत्या गरिएको छ। र उसको लासको स्ट्रक्चरको कुरा गर्नुपर्दा उसलाई चाहिँ जब जबरजस्ती करनी भइरहेको थियो त्यो टाइममा चाहिँ उसले पन्छ्याउन खोज्दा चाहिँ नङको दागहरू छ घाँटीमा, यसरी मुख बुझेर चाहिँ उसलाई निछोर्दा चिथोर्दा चाहिँ नङको दागहरू छ घाँटीमा र प्लस बेल्टले कुटेको चाहिँ शरीरमा डामहरू छ र यौनी र पाठेघरमा चाहिँ एकदमै ठुलो समस्या देखिएको छ। अझै पनि ब्लिडिङ भइरहेको छ अरे लासबाटै पनि बडीबाटै पनि उहाँको आफन्तबाट हामीले लिएको जानकारी अनुसार। र अर्को कुरा, जो यौनीको भागको यो दुईटा पाटा हुन्छ, खुट्टाको जो जोड्नीको भाग हुन्छ, त्यो जोड्नीको भागबाट चाहिँ पुरै फ्र्याक्चर छ खुट्टा दुइटै, जो जोड्नी हुन्छ त्यो दुइटै जोड्नी नै कामै नलाग्ने तरिकाले फ्र्याक्चर भएको छ। हामीले उहाँको आफन्तबाट लिएको अनुसार है, जानकारी लिएको अनुसार। र जुन हत्यारा भनिएका छन् चारजना बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या गरेका जुन अपराधीहरू छन् ती अपराधीहरूलाई चाहिँ अहिले सुर्खेत नगरपालिकाको मेयर चाहिँ उहाँको आफन्त भन्ने कुरो पनि आएको छ है। जुन हत्याराको चाहिँ आफन्त अरे है, वीरेन्द्रनगर नगरपालिका हो या त सरी वीरेन्द्रनगर नगरपालिकाको चाहिँ मेयर चाहिँ हत्याराहरूको आफन्त भन्ने कुरा आएको छ। र नगरपालिकाको मेयरकै यो षड्यन्त्रमा चाहिँ उनीहरूलाई चाहिँ नाबालक भनेर अपराधबाट बाहिर निकाल्न खोजिएको छ है। किर्ते कागज बनाएर उमेर पुगे तापनि किर्ते कागज बनाएर कानुन किन्न खोजिएको छ है। कानुन चाहिँ किन्न खोजिएको छ, कानुन चाहिँ खरिद गर्न खोजिएको छ। यहाँ चाहिँ उमेर नपुगेको भनिए तापनि तर नातावाद र पावर र पैसा ले यो केस लुकाउन खोजिएको छ है। हामीले पाए अनुसारको जानकारीको अनुसार चाहिँ यहाँ नातावाद पैसाले कानुन किन्न खोजिएको छ र अपराधीहरूलाई उम्काउने प्रयास भइरहेको छ, धरोटीमा छोड्ने भन्ने कुरा भइरहेको छ। अनि बलात्कार गर्दाखेरि चाहिँ अपराधी के अरे नाबालक हुने, बलात्कार गर्दाखेरि चाहिँ नाबालक नहुने, अनि सजाय भोग्ने बेलामा चाहिँ नाबालक हुने, अपराध गर्दा, बलात्कार गर्दा चाहिँ नाबालक नहुने, अनि सजाय भोग्ने बेलामा चाहिँ नाबालक हुने। र अर्को कुरा, जुन जहाँ पढिरहेका थिए उनीहरू, जुन अपराधी पढिरहेको कलेज छ त्यहाँबाट चाहिँ जन्मदर्ता पनि दिएको छैन रे। पीडित पक्षले त्यो केटाको जन्मदर्ता माग्दा जन्मदर्ता पनि दिएको छैन रे। जन्मदर्ता सच्याउने कुरा भइरहेको छ रे र किर्ते कागज भइरहेको छ भन्ने कुरा उहाँको आफन्तबाट हामीले जानकारी पाएको छौँ। निर्मला पन्तको जसरी हत्यारा लुकाउन चाहिँ नपरोस् र नदियोस् है। इनिसा विश्वकर्माले चाहिँ न्याय पाउनुपर्छ।
इनिसा बहिनीको चाहिँ बलात्कार गरी हत्या गर्ने अपराधीहरूको नाम चाहिँ अनमोल गौले, दिपेश ढकाल, आशिक ढकाल र गौरव ढकाल रहेको छ। यी अपराधीहरूको चाहिँ उमेर घटाएर नाबालक साबित गर्दैछन् भन्ने कुरा छ। यदि यस्तो हो भने सबै नेपाली 3 करोड नेपालीले आवाज उठाउनुपर्छ। भोलि तपाईँ हाम्रो पनि छोरीचेलीहरू बलात्कार हुन सक्छन् र यस्ता आपराधिक मानसिकता बोकेका हत्याराहरूलाई, बलात्कारीहरूलाई फाँसी दिनुभन्दा पनि 4 पाटा मोडेर जुत्ताको माला लगाएर गाउँदेखि बजार नाङ्गै झार पारेर नाङ्गै डुलाउनु पर्छ र यिनीहरूको तुरीको टुप्पो काटिदिनुपर्छ। त्यो डल्लो हुन्छ नि तुरीको, त्यो डल्लो काटिदिएपछि यिनीहरूको कोहीले पनि त्यो उठ्ता पनि उठ्दैन, त्यसपछि त्यस्तो सोद्धा पनि सोध्दैनन्, अरू पनि डराउँछन्।
एलिसा विकको बलात्कार पछि हत्या भयो भनेर मैले भिडियो बनाएको थिएँ होइन। आज चाहिँ हत्याराहरू समातिसक्नु भएछ र हत्यारा को भन्दा चाहिँ उसकै बोयफ्रेन्ड तिनजना मान्छे केटाहरू बोलाएर अनि भनौँ न बलात्कार गरेर मार्यो कि मार्यो, तिनीहरूले मार्यो। तिनीहरूलाई त यस्तो कारवाही हुनपर्छ कि झुन्डाउन पर्छ तिनीहरूलाई। जसरी त्यो बहिनीलाई, एलिसा बहिनीलाई तडपाई तडपाई मारेको थियो, तिनीहरूलाई त्यसै गरी तडपाई तडपाई मार्न पर्छ। म त्यहाँ हुन्थेँ भने त म त फाँसी दिन्थेँ तिनीहरूलाई त है, सिधै, अरू कुनै कुरै हुँदैन थियो कि। अनि कस्तो खालको बोयफ्रेन्ड हो कि त्यो, कस्तो खालको बोयफ्रेन्ड हो हेर बहिनीहरू होइन। अहिले 14-15 वर्ष 16 वर्ष अहिले लभ गर्ने बेला होइन तिमीहरूको। कोही केटाले तिमीहरूलाई मन पराइरहेछ होइन, लभ you यहाँ हुँ भनिरहेछ भने आफ्नो फ्यामिलीलाई भन्ने गर त्यो कुरा है। आफ्नो दिदीलाई भन, मम्मी बुवालाई भन। अनि केटालाई भेट्न जाँदै नजाऊ के, तिमीहरूको लपै पर भने पनि भोलि पर्सि बिहे भइहाल्छ नि, किन भेट्न जानु पर्यो? फोनमै कुरा गर, भिडियो कल गर, अडियो कल गर, नजाऊ के भेट्न जानुभन्दा, बुझ्यौ? जाँदै नजाऊ भेट्न चाहिँ। हेर त भेट्न जाँदा के हुँदो रहेछ थाहा पायो होला नि। तिमीहरूको ज्यान जान्छ, बाउआमाको कोख रित्तिन्छ, संसार रित्तिन्छ है, हुनसम्मको पिर पर्छ, कतिसम्म पर्छ तिमीहरू सोच्न पनि सक्दैनौ अरूको हेरेर है। अनि बुझ, अहिले भेट्न जाने तिमीहरूको बेला होइन। ती राक्षस जस्ता बलात्कारीलाई चारजनालाई कडा सजाय होस्, फाँसी नै होस् भन्न चाहन्छु।
देश